एभ्रिवान, हजुरहरूलाई फेरि पनि मेरो अर्को मिनी ब्लगमा स्वागत छ। I hope सबैजना ठिकठाकै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ शनिबार, यहाँ चाहिँ हटिया लाग्छ र हामी चाहिँ हटिया जाँदै गरेको। यो चाहिँ ताप्लेजुङको फुटसल। बिहानै भन्दा पनि आज ढिलै भयो नि त हामी झर्दाखेरि चाहिँ, कति 9:30तिर झरेको थियौँ होला। बिहान पानी परिरहेको थियो, त्यही भएर अल्छी भएर नजाउँ भनेर बसेको थियौँ। फेरि भोलि अब एक हप्ताकै लागि सब्जी चाहिन्छ, त्यही भएर हामी चाहिँ झरेको। ढिला भयो ढिला भयो झर्दा झर्दै सब्जी पनि सबै सकिसक्यो होला भन्दै हामी चाहिँ झर्दै थियौँ। बाटोमा चाहिँ यो वाला फुल राम्रो फुलिरहेछ। मेरो क्यामेरा राम्रो नभएर र पुरा अँध्यारो आइरहेछ है। भन्दा भन्दै हामी चाहिँ पुग्यौँ हटिया। यति बेलै आउँदा पनि मान्छेहरू चाहिँ टन्नै हुनुहुन्थ्यो हो। तल बजारदेखि यहाँ माथि सब्जी लाग्ने हटियासम्म सबै बाटोतिर पनि सबैतिर हुन्छ नि त। मान्छे चाहिँ त्यति बेला जाँदा पनि टन्नै हुनुहुन्थ्यो, तर सब्जीहरू चाहिँ खासै थिएन। यो के पार्क हो, त्यहाँको त्यो राम्रो चाहिँ ल्याउन पाइनँ मैले भिडियो, तर पनि मैले गरेँ। अनि म चाहिँ सब्जी माथि हेरेको केही रहेनछ, प्याज र टमाटर किनेर सुइसुइ खोज्दै हिँडिरहेको थियौँ हो। अनि हामीले चाहिँ धेरै सब्जी पाएन, अलिअलि पाएको सब्जीहरू बोकेर आयौँ। सब्जी चाहिँ बुढाले बोकिदिनु भयो, मैले चाहिँ दुध र च्याउ बोकिरहेको थिएँ त्यहाँ हो। त्यसपछि अघि जाँदा राम्रो देखेको थिएन, अहिले फेरि पनि देखाइरहेको छु। त्यहीको बाटोमा चाहिँ सानो बेबी कुकुर थियो, डग, त्यही उसको पनि मैले भिडियो बनाएको। अनि दुध लिएको थिएँ, दुध चाहिँ मैले तताइहालेँ, भरे बिर्सिन्छ बिग्रिन्छ भनेर। सो मैले सब्जीहरू ल्याएको थिएँ। यो धनियाँ चाहिँ हिजो लिएको थिएँ मैले, पानीमा राखेको। काउली, अनि त्यहाँपछि प्याज, टमाटर, च्याउ, अनि त्यहाँपछि करेला, त्यति नै सब्जीहरू चाहिँ पाएँ, त्यति नै लिएर आयौँ हामीले चाहिँ। अनि यो चाहिँ मैले बनाउँदैछु। आज चाहिँ बुढोको ड्युटी जाने, साइट जाने सरहरूले कल गर्नु भएको छैन अहिलेसम्म चाहिँ। सो प्लास्टिकहरू धेरै आएको थियो, एउटा सब्जी किन्दै पछि अनि हाम्रो सब्जी बोक्ने झोलालाई पनि मैले सानो झोलामा हालेर राखेको थिएँ। त्यहाँपछि मैले च्याउलाई पनि निकालेँ। अँध्यारो भएर राम्रो देखेन रहेछ, प्लिज माइन्ड नगरिदिनु होला। त्यसपछि मैले सब्जीहरू राखेँ यसरी।